यो ठाउँमा पहिला उफ्रि खेलेको 42 वर्ष पछाडि आइयो। हाम्रा मन दिनेले मन दिए, धन दिनेले धन दियो है।
हो।
हाम्रो चाहिने जे होस् नेपाललाई चाहिँ पार्टीले चाहिँ घुम्रोभित्र हालेको थियो। कुरा गरौँ भने अब मैले त यो पार्टी भन्ने त तपाईँको काङ्ग्रेस पार्टीदेखि दुई सालमा 2002 सालदेखि भएको होइन, 6 सालदेखि कम्युनिस्ट भएको,
एउटा गाइड गर्ने मान्छे नभएको
हजुर।
15 सालको चुनावदेखि मलाई
राम्रै के सबै कुरो देखियो। जे नुन अनि कुनै कुनैले त्यो ढाकरमा ठुलो ठुलो ढाकरमा रुवा बोक्यो।
अब फेरि फेरि पनि हेर्न आउन मन छ हैन, साथीहरूसँग पनि आउन मन छ
है।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क र श्रम संस्कृति पार्क सधैँ भिडभाड, सधैँ नै व्यस्त र आज चाहिँ विशेष गरी म यहाँ घुम्न आउनुहुने भिजिटरहरूसँग कुराकानी गर्नेछु, कहाँबाट आउनुभयो र कस्तो लाग्यो र अहिलेको पछिल्लो विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछु, हेर्दै गर्नुहोला। र अहिले यहाँ कहाँबाट हुनुहुन्छ म उहाँहरूसँग जोडिन्छु।
नमस्कार।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी बिर्तामोड, झापा बिर्तामोडबाट आएको हो।
हामी
झापा बिर्तामोडबाट। एकदमै यहाँ हेर्दै हुनुहुन्थ्यो है, एकदमै राम्रो लाग्यो।
अहिले राम्रो लाग्यो, एकदम व्यस्त छ उहाँ हाम्रो
होइन जे होस् यो ठाउँमा पहिला उफ्रि खेलेको 42 वर्ष पछाडि आइयो।
ओहो।
आमामा 42 वर्ष पछाडि।
हाम्रो किराँतीहरूले चाहिँ जे होस् नाम राखिदिनु भयो, साह्रै रमाइलो रहेछ है। अहिले चाहिँ नि एकदमै हेर्दै जाँदाखेरि हाम्रा मन दिनेले मन दिए, धन दिनेले धन दियो है।
हो।
हाम्रो चाहिने जे होस् नेपाललाई चाहिँ पार्टीले चाहिँ घुम्रोभित्र हालेको थियो, तर साथीले चाहिँ अहिले निकाल्दैछ। हामी त्यसैमा गौरव छौँ
जग्गा दिँदै हुनुहुन्छ। अब
हजुर।
होइन। यो आज चाहिँ म यो हेर्न आउनलाई चाहिँ करिब करिब चाहिँ 6 महिना लाग्यो मलाई।
खुसीको कुरो हो यो तपाईँको जुन अहिले।
म जान्छु जान्छु भनेको
हजुर
सोचेको कुरा गरेको 6 महिनापछि आइपुग्नु भयो, केले रोक्यो हजुरलाई?
6 महिना पछाडि आइपुगेँ। रोक्ने व्यवहार, घर व्यवहार, नाति नतेनाले गर्दाखेरि जहिले गोठाला बस्नुपर्छ।
ओहो।
अनि बल्ल बल्ल आज चाहिँ फुर्सद भएर अनि लु जाऊ है भने अनि
हजुर हजुर, फुर्सद भएर अनि
भनेपछि नाति नतिनाको धनी हुनु पनि गाह्रै छ, भनेकोलाई हिँड्नु पाइँदैन।
आइयो। गाह्रो गाह्रो पाइँदैन कहाँको, 6 महिना ठ्याक्क
6 महिना लाग्यो तपाईँलाई गोर्खा चौतारी यो श्रम संस्कृति पार्क घुम्न आउनको लागि।
आउनको लागि।
हेर्न त भइरहेकै थियो होला होइन फेसबुक
उमा त फेसबुकमा युट्युबमा त हेरिरहेको छौँ, तर चाहिँ अब आउन मन लागेको खेलेको म तपाईँको यहाँ धेरै बसेँ,
हामी फेसबुकदेखि हेरिरहेको थियौँ।
यो ठाउँमा?
ब्यारेकमा धेरै बसेँ।
ओहो।
त्यस कारणले यहाँ त सबै यो त केही थिएन नि, नुन बोकेर हिँडेको यो ठाडो बाटो, साँगुरी भन्ज्याङ निक्लेर डाँडा कटेर गएको उता होइन।
हजुर।
अहिले हालमा चाहिँ के भयो भन्दाखेरि अब 3 घन्टा 4 घन्टामा चाहिँ नि भोजपुर पुगिन्छ अहिले कसेर जाँदा।
हजुर।
अब भोजपुरबाट चाहिँ अहिले यता झरियो, यताबाट चाहिँ अब झापामा झन् यातायातको सुविधामा आउनै पाइएन कि कस्तो अब बिर्तामोड पुगेको छु।
है, सर्दै सर्दै अहिले बिर्तामोड पुग्नुभयो।
अब चाहिँ नि जे होस् म आउनलाई चाहिँ धेरैचोटि जमर्को गरेँ, अलिक भ्याइएन।
आफू पहिले हजुर
मलाई सबै यहाँको कार्यक्रम जम्मै थाहा हुन्छ होइन, हुनुहुन्छ छु नभ्याएर।
ए जानकार चाहिँ हुनुहुन्छ, आउनु चाहिँ नभ्याएको।
जे होस् ल ठिकै छ।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो घर चाहिँ भोजपुर, भोजपुर चाहिँ नि गाविस भैँसीपङ्खा वार्ड नम्बर अहिले 11 छ।
हजुर।
अहिले हाल झापा बसेको चाहिँ नि 41 वर्ष भयो होइन।
ओहो।
तर झापामा पनि अर्जुनधारा 11 नम्बर वार्ड चाहिँ मा छु अहिले हाल होइन। तर यो कार्यक्रम जहिले पनि हामी युट्युबमा हेरिरहन्छौँ, फेसबुकमा हेरिरहन्छौँ होइन।
हजुर।
हाम्रो हर्क साम्पाङ जे होस् अहिले केन्द्रीय अध्यक्ष भए।
हो, श्रम संस्कृति पार्टी।
अब आउने श्रम स्वीकृति पार्टी अहिले आउनेवालामा चाहिँ हामी प्रधानमन्त्री नै बनाउने योजना गर्दैछौँ।
हजुर। ओहो।
अब भनाइ चाहिँ यही छ होइन।
जौरको तौरमा बन्नुपर्छ नि अब अहिले उनीहरूलाई।
अब आज म चाहिँ
त्यही भएर घुम्न आएको यता।
आज म 5 थर जाने विचार थियो, आज उहाँ जानुभएको छ, उसको प्रोग्राममा हेर्दैछु नि, गाईघाट पुगेछ।
ओहो। हो। ए
अस्ति काकारी भेटा गएको बेला पत्तै पाइएन, त्यतिखेर चाहिँ मन थियो मलाई।
जाने मन थियो। अब बिर्तामोडमा चाहिँ कस्तो छ चहल पहल कुराकानी?
बिर्तामोडमा चहलपहल कुराकानी हुन्छ, हाम्रो सबै हुन्छ कि। अब के हुन्छ हेरौँ। अब साथीहरूले चाहिँ अहिले मनस्थिति चाहिँ लगाउँदैछ।
हाम्रो अर्जुनधारा 11ले चाहिँ कुरो चाहिँ राख्छ, तर अलिक
अर्जुनधारा 11ले चाहिँ अलिक मान्छे दुवाल पाटे छ कि, अब पार्टीको कुरा गरौँ भने अब मैले त यो पार्टी भन्ने त तपाईँको काङ्ग्रेस पार्टीदेखि दुई सालमा 2002 सालदेखि भएको होइन, 6 सालदेखि कम्युनिस्ट भएको,
उ भइरहेको छ। एउटा गाइड गर्ने मान्छे नभएको।
हजुर,
15 सालको चुनावदेखि मलाई यथार्थ थाहा छ।
हो, कसरी भइरहेको छ भनेर
म पार्टीमा पनि धेरै पार्टीमा म धेरै लगानशीलता भएँ, तर कुनै पार्टीको मलाई मन नपरेर मैले सबै पार्टी चालिसकेको छु।
है।
तर यो उमेर 73 वर्षको उमेरमा चाहिँ नि कुनै पार्टी मन नपरेर अहिले चाहिँ नि आनन्द घरमा बसेर पार्टी सार्टी सब जतासुकै जा भन्ने चाहिँ मैले छोडिदिएर म घरमा बसेको छु होइन।
यो उमेरसम्म आइसक्दा हजुर
अब अन्तिममा चाहिँ नि म के भन्न चाहन्छु भने हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाको हर्क साम्पाङ राईज्यूलाई
हजुर
डटेर जाने हो, हटेर जाने होइन। हामी चाहिँ नि भरिसक हामीले चाहिँ नि तन मन ध्यान दिएर हामी लागि परेका छौँ।
उहाँको पछि हामी छौँ, सक्दो सहयोग गरेको।
हामीलाई नभेटे पनि हामीले चाहिँ नि के गरेको छौँ त, मनैबाट उत्सुकता भएर उहाँप्रति चाहिँ पछ्याएर बसेका छौँ।
पछ्याइराख्नु भएको छ
यो धेरैले नै त्यसो गरेको छ। अहिले चाहिँ अधिराज्यभरमा हामीले चाहिँ नि जान्ने मान्छे रोज्नु खोजेको, तर यो गएको चुनावमा नि मैले चुनाव ग्राउन्डमै भनेको थिएँ कि हामीले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेर मैले कुरा पनि गरेका थिएँ भोटको दिनै, सबै छक्का परेर हेऱ्यो होइन। तर चाहिँ अहिले हालसम्म चाहिँ अब चाहिँ चुन्न पाइन्छ कि भन्ने आशा छ,
है। अब चाहिँ आस पलाएको छ र मन पराएको मान्छे आएको छ।
आश पलाएको छ, आएको छ। त्यही भन्दै म यो कुरा यति नै राख्दछु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँको पनि परिचय
चेलीहरू नमस्कार।
धन्यवाद है।
राखिदिनुहोस् न, परिचय चाहिँ
हजुरको पनि परिचय दिनु।
मेरो पनि झापा बिर्तामोडै हो।
राखिदिनुहोस् न। हजुर,
मेरो नाम चाहिँ लीला कुमार राई, बसाइ हाम्रो उहाँ दाइसँग सँगै हो।
हामी एउटै वार्ड हो,
ए तपाईँहरू तिनैजना
हामी
ल, तपाईँहरू त्यति टाढाबाट
एउटै हामी साम्पाङै हौँ।
सामफाङै हो हामी।
ए साम्पाङै हुनुहुन्छ।
आएर होइन यहाँ घुमेर आफ्नो विचारहरू पनि राखिदिनु भयो र आफू खेलेको ठाउँ होइन माया लाग्छ।
हजुर हजुर,
र कति समयपछि आउनुभयो एकपल्ट फेरि?
42 वर्ष पछाडि।
42 वर्षपछि आफू होइन,
42 वर्ष 6 महिना प्लानिङ गर्यो यहाँ आउनुको लागि,
हजुर, प्लानिङ त 6 महिना भयो म आउन खोजेको, तर आउनै पाइनँ कि
पाइएन। सो आउनुभयो।
तर पनि आइयो, एकदमै खुसी हुनुहुन्छ।
आइयो। अहिले चाहिँ आज मङ्गलबार परेछ फेरि।
ल
हजुर,
अब हाम्रो साम्पाङजी चाहिँ पाँचथर जान्छ भन्ने कुरो पनि थाहा छ होइन, थाहा भएकै छ। म आज उतै जाने विचार पनि गरेको थिएँ, तर साथीहरू नपाएर बुढो मान्छे मात्रै जानलाई अलिक अप्ठ्यारो लाग्यो,
हो,
भएर यता आउनुभयो, ठिक छ, यता आउनुभयो, खुसी लाग्यो।
अनि यता आइयो।
जहाँ जसरी बसे पनि साथ सहयोग छ होइन, समर्थन छ।
साथ गरेको एकदम छ, एकदम सम्पर्क उहाँसँग भेटघाट नभए पनि तर आदान प्रदान चाहिँ मोबाइलले गरेको छ।
हजुर
हाम्रो अर्जुनधारा 11ले याएखाले भनिराखेकै छौँ
हाम्रो
हाम्रो यहाँ
कमिटीमा हामी
यो आँखा चाहिँ 2055 सालदेखि चाहिँ हामीले जमर्को गरेका छौँ।
हजुर,
हाम्रा चाहिँ 143 84 घर छ,
84 हाम्रो नियमित सदस्य नै छ।
त्यसको आजीवन सदस्य पनि हो म।
ए
र त्यस कारणले हाम्रो यो आँखाभित्र पनि कुरा चलिरहन्छ होइन, कुरा गरिरहन्छौँ र गर्नै पर्छ भन्दैछु।
अब यी 25 गतेको बैठकबाट
है
हजुर,
जोडिनु।
भनेपछि अब हजुर
हामी जोडिनुपर्छ। हामीले उहाँ धरान बसोबास गरे पनि हामीले लाउने ठाउँमा छाप लायौँ भनेदेखि त्यो हाम्रो गणित हुनैपर्छ, हुन्छ नै हुन्छ,
जहाँबाट पनि हजुर,
हाम्रो छाप खेर जाँदैन, नजाओस् भन्दै।
खेर जाँदैन भन्ने चाहिँ हामीले मनमा चाहिँ एकदम राखेका छौँ।
अहो,
धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई शुभ यात्रा पनि।
हस् त चेलीहरू, हस् हजुर, हस् हजुर, ल
हस्, ल, उहाँहरू चाहिँ निकै टाढाबाट आउनु भएको रहेछ, कुराकानी पनि भयो।
हजुर।
हस्, विर्तामोडबाट उहाँहरू। अहिले चाहिँ यो एसटिभी रोज गार्डन बाहिरबाट हेर्दै हुनुहुन्छ यहाँ बोजूहरू। नमस्कार, नमस्कार। के हेर्नु भएको?
नमस्कार।
के हेर्नु भएको यहाँबाट? ए, तपाईँहरूले लिएर आउनु भएको? कहाँबाट आउनु भएको? कहाँबाट आउनुभयो बोजू?
इलमबाट।
इलामबाट? इलामबाट आउनु भएको? अनि रमित हेर्नु भएको हो? ए, कति वर्ष पुग्नुभयो बोजू?
88 भन्नु।
88 वर्ष। इलामबाट तपाईँ पनि?
हजुर हजुर, रमाइलो लागिरहेछ नि यो।
ए ल, पहिलो पटक। कस्तो लागिरहेछ?
अब पार्क अस्तिदेखि हेर्नु मन लागिरहेको थियो होइन, आज हेर्न पाइयो।
हजुर
जे होस् आज उग्रियो, मौसमले साथ दियो, हेर्न पाइयो।
है, हजुर। र अहिले
हजुर आमा, हजुर
आमालाई लिएर आउनुभयो। सबैजना घुम्ने एउटा राम्रो ठाउँ बन्यो है।
हजुर।
र त्यताबाट पनि हेर्नु भएको थियो होला हेर्नलाई त?
हामीले यसो फेसबुक हुँदी टिकटक हुँदी हेरिएको थियो होइन, फेस टु फेस चाहिँ आज आएर हेरियो,
हजुर। कस्तो पाउने टिकटकमा
राम्रो लाग्यो। अब फेरि फेरि पनि हेर्न आउन मन छ होइन, साथीहरूसँग पनि आउन मन छ।
है?
हजुर, मेरो कमला पौडेल।
तपाईँको परिचय पनि भनिदिनु न। कमला पौडेल,
हजुर,
इलामबाट हुनुहुन्छ। र यो पार्क चाहिँ कसले बनायो, के छ थाहा छ?
अब अलिअलि सुन्दा चाहिँ हर्क साम्पाङले भन्ने छ होइन, अब त्यो सबै चाहिँ अब हामीलाई पनि अलिक हजुर त्यो भएर सबै चाहिँ थाहा छैन।
हजुर, अलिक टाढा नै भयो होइन? भनेपछि हर्क साम्पाङको बारे पनि सुन्नु चाहिँ भएको छ।
अलिअलि
कस्तो लाग्छ हजुरलाई चाहिँ?
अब हामीलाई त रमाइलो लाग्छ नि हो, यतिको पार्क खोलिदिने, यतिको होइन पर्यटकहरूलाई आउन ठाउँ बनाइदिने मान्छेलाई त अनि राम्रो हो नि।
हजुर, काम गर्ने
अनि यो त हजुर
राम्रो है। र प्रत्यक्ष त भेटघाट छैन होला।
छैन।
र अहिले जाँदा जाँदै प्रतिमा मूर्ति चाहिँ देख्नुभयो होला, कस्तो लाग्यो?
हजुर हजुर, राम्रो लाग्यो।
फोटो खिच्नुभयो?
हजुर
र अहिले यो सँगै घुम्न आउनेहरूको भिड पनि देख्नुभयो होला होइन?
देखियो। हजुर, अब आज यत्रो दिनमा उग्रिँदा त यस्तो भिड भयो भने अरू दिन त झन् धेरै भिड हुन्छ होला होइन।
अन्य पार्क। हजुर है। र सम्पूर्णलाई तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई आज इलामबाट होइन धरान आएर श्रम संस्कृति पार्क घुमेर फर्किँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, सबैलाई आएर घुम्नु रमाइलो ठाउँ छ, रमाइलो मनोरञ्जन लिनु होइन। अब तपाईँहरूले हामीले पनि अब यस्तो पार्कहरू अरू ठाउँमा घुम्न नपाए पनि यहाँ आएर घुम्न पाइयो होइन। तपाईँहरू पनि सबैजना आएर घुम्नु भन्छ, यति नै ल।
धन्यवाद। ल आमाको नाम भनिदिनु त।
मेरो नाम कान्छीमाया सम्पान्ती लिम्बू।
लिम्बू। ओहो, लिम्बू हुनुहुँदो रहेछ नि। र आज यहाँ पहिलोपटक हो आमा, कस्तो लाग्यो?
राम्रै लाग्यो।
धेरै बेर निहालेर हेर्दै हुनुहुन्थ्यो होइन? के के देख्नुभयो यहाँ?
हजुर, राम्रै के सबै कुरो देखियो।
हो, पहिले तपाईँहरूले पनि त्यसरी बोक्नु भएको हो ढाकर? बोकियो,
हामीले बोकेको अलिअलि
अहिले त अब देख्न पाइँदैन
अब पाइँदैन। यस्तो ढाकर भन्ने त के हो के हो बुझ्नु नै बुझ्दैन आजभोलिको नानीहरूले सुनाउँदा।
है।
ढाकर भन्ने त के हो के हो।
ढाकरमा चाहिँ के के बोकिन्थ्यो?
सुन्तोला, कागती, जे नुन, अनि कुनै कुनैले त्यो ढाकरमा ठुलो ठुलो ढाकरमा रुवा बोक्यो, सबै बोक्यो नि।
अनि ढाकरमा बोक्नु त बोक्ने, अनि यता झर्दा के ल्याउने, यहाँबाट जाँदा के लानुहुन्थ्यो?
यहाँबाट नुनहरू, धागो तान बुन्ने, यसो लुगा लाउने तान बुन्ने धागो लगियो, अनि नुन फलाम, अनि के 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 लुगा कपडाहरू लग्यौँ त माथि।
हजुर हजुर। अनि पहाडदेखि झर्दा चाहिँ
छोड्दा उहाँबाट कागती ल्यायो, सुन्तोलाहरू,
बेच्ने कुराहरू ल्याउने?
बेच्ने कुराहरू त्यसले बेचेर यहाँ नुन किनेर लानुपर्ने, फलाम किनेर लानुपर्ने, धागो रुवा किनेर लानुपर्ने।
ए, ढाकरमा होइन त?
ढाकरमा बोकेर आजभोलि जस्तो छोला थिएन, काडी थिएन, ढाकरमै बोकियो त।
ओहो, त्यो पनि देख्न पाइयो
पाइयो बहिनी, पाइयो पाइयो।
है।
हजुर हजुर,
र एकदमै खुसी लाग्यो। तपाईँ
म झापाबाट,
झापाबाट यता बोजू चाहिँ इलामबाट, टाढोबाट हुनुहुन्छ।
आमा इलामबाट।
र यो उमेरमा पनि यति दह्रो है।
हजुर।
पहिले ढाकर बोकेरै होला हौ तपाईँहरू यति दह्रो है?
उहिले ढाकर बोकेर नसा चाहिँ अलिक दह्रो भएछ नि बहिनी।
हजुर, अहिलेसम्म होइन यति दह्रो हुनुहुन्छ। र कुराकानीको लागि धन्यवाद है।
हजुर हजुर, अब हजुर हजुर, ल है,
हस्, ल हस्, धन्यवाद बोजू। ल शुभ यात्रा।
हजुर हजुर।
ल यता
अहिले
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पनि इन्जिनियर को पाटो दिपेन्द्र मामाले हेरिराख्नु भएको छ होइन त?
हजुर
यसले गर्दा चाहिँ दिपेन्द्र मामासँग नै सोधेँ अहिले विशेष गरी के गर्दै हुनुहुन्छ र कहाँ पुग्यो काम?
चाहिँ अहिले चाहिँ यो पेरिमिटर फुटपाथको काम सुरु भइरहेछ र अहिले चाहिँ त्यहाँनिर साइडको वालहरू एक साइडको सकेर अहिले त्यसलाई चाहिँ के अरे लेबलिङ गर्ने काम त्यहाँ चाहिँ हुँदैछ।
हजुर। हजुर।
अनि तलतिर एक टोलीले यो के अरे ढुङ्गाको गारो लगाउने काम हुँदैछ त्यहाँ। तल दुई टिम छ।
ए, दुई टिम।
अब भोलिदेखि अर्को टिम पनि थपिन्छ, गर्दा भोलि तिन टिम हुन्छ। त्यस्तो छ त्यहाँ।
र अहिले तिनवटा टिमले गर्ने काम एकै खालको हुनेछ या त्यसलाई छुट्याउनु हुनेछ मामा?
फरक फरक छ, आफ्नो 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 छुट्टा छुट्टै छ। त्यो छ।
के के हुनेछ त्यसमा? अब एउटा होइन वाल लाउँदै गर्ने टिम देखियो।
यता फुटपाथको अनि दुई टिम चाहिँ वालै वाल हुन्छ। दुई टिम चाहिँ वाल ढुङ्गाको पर्खाल छ, एक टिम चाहिँ यता त्यो फुटपाथको टोलीहरू सोलिङ गर्ने के के छ त्यसलाई बनाउने काम हुँदैछ।
र यो सँगै श्रमदाता पनि भएको कारणले गर्दा अलिक काममा सहज हो मामा कि के छ?
सहज त धेरै सहज छ त्यहाँ तल, किनभने बोक्ने, थुपार्ने, उचाल्ने, थेचार्ने काम चाहिँ श्रमदाताबाट धेरै भइरहेछ।
हजुर।
त्यसले गर्दा त्यस्तो छ। अरू चाहिँ अब अलिकति स्किलको कामहरू चाहिँ हामीहरूले गर्नुपर्छ, त्यो छ।
अन्य कामहरू चाहिँ अब सहयोग आइरहेको कारणले गर्दा सहजै छ। त्यो हिसाबले गयो भने अलिक त्यो हुन्छ नि मामा, तोकेको समयभन्दा सक्छ, अगाडि सक्छ कि के छ?
त्यो अहिले यति नै भन्ने चाहिँ अब त्यहाँ टाइम सिजल बनेको छैन होइन। त्यो यसो रफली 9-10 महिना भन्ने कुरा छ।
हो, 8-9 महिना भन्ने थियो होइन, अब काम थपिँदै गयो भने त्यो पनि बढ्दै जान्छ।
बढ्नु सक्छ, त्यो छ।
हस्, धन्यवाद मामा।
हुन्छ।
र अहिले भर्खर मैले कुराकानी गरेँ विर्तामोडबाट आउनुभएको, इलामबाट आउनुभएको होइन, टाढा टाढाबाट आउनुभएको भिजिटरहरूसँग कुराकानी गरेँ र उहाँहरूको भनाइ पनि राखेँ, पार्कबारे उहाँहरूको धारणा पनि राखेँ र एकदमै राम्रो बन्यो होइन। र अहिले पछिल्लो समय मेयर हर्क साम्पाङ ले खोल्नु भएको श्रम संस्कृति पार्टी बारे पनि उहाँहरूले आफ्नो धारणा राख्नुभएको छ। र यो सँगै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कबारे इन्जिनियर दिपेन्द्र राईसँग पनि मैले कुराकानी गरेँ र अवश्य पनि अन्य जानकारी अर्को भिडियोमा भन्दै अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।